चलिरहेका छौँ। राष्ट्रिय सरकारको आवश्यकता हुँदा त्यो सम्भावना थियो र संसदीय व्यवस्थामा लोकतान्त्रिक मूल्य मान्यताको हिसाबले हेर्दा ठुलो दलले सरकार चलाउने र सबभन्दा दोस्रो ठुलो दलले चाहिँ विपक्षी भूमिका निर्वाह गर्ने। र आज त्यो मूल्य मान्यतालाई तिलाञ्जली दिएर रातारात जो यो गठबन्धन सरकार बनेको छ, अमर्यादित किसिमले, अप्राकृतिक किसिमले, संसदीय व्यवस्थाको मूल्य मान्यताभन्दा फरक किसिमले वास्तवमा के का लागि हो? कुन राष्ट्रिय सङ्कट आइलाग्यो त्यस्तो जसले गर्दाखेरि चाहिँ एउटा राष्ट्रिय सरकार बनाउनु पर्नेको पहिलो दोस्रो दल ठुला दलहरू मिलेर सरकार बनाउनु पर्ने? देशमा कुनै राष्ट्रिय सङ्कट थिएन, देशमा कुनै प्राकृतिक सङ्कट पनि थिएन, कुनै देशले आक्रमण गरेको अवस्था पनि थिएन। मात्र के थियो भने दुई दलका बीच, दुई दलका नेताहरू, दुई दलका नेताहरूमाथि सङ्कट आइरहेको, भ्रष्टाचारको सङ्कट आइरहेको। त्यसकारण त्यो सङ्कट टार्नको लागि यो सरकार बनेको। त्यसकारण यस्तो सरकारले वास्तवमा नेपाली जनताका लागि, नेपाली चाहिँ आकाङ्क्षालाई पुरा गर्नका लागि काम गर्छ भनेर हामीले आशा गर्नु एउटा निरर्थक आशा हो।